नेपाली क्रिकेट 7 महिनादेखि प्रमुख छनौटकर्ता विहीन किन बन्यो? नेदरल्यान्ड्समा सम्पन्न 4 खेलको हारका मुख्य कारणहरू के के हुन् र अन्तर्राष्ट्रिय क्रिकेट वरीयतामा नेपालका खेलाडी को कहाँ पुगे? यी र यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिम 7 महिनादेखि प्रमुख छनौटकर्ताविहीन भएको छ। आजको पहिलो प्रसङ्गमा यसैसँग सम्बन्धित रहेर चर्चा गर्दैछौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख छनौटकर्ता लेखबहादुर छेत्रीले आफूले 7 महिना अघि पदबाट राजीनामा दिएको बताएका छन्। पछिल्लो समय नेपाली राष्ट्रिय महिला तथा पुरुष क्रिकेट टोलीको प्रदर्शन खस्किएपछि छनौट समितिको विषयमा प्रश्न उठेको थियो। आइसिसी विश्वकप लिग 2मा नेपालले चारै खेल गुमाएपछि टोली छनौटको विषयमा गम्भीर प्रश्न उठेपछि छेत्रीले आफूले 7 महिना अघि नै राजीनामा दिएको बताएका छन्। छेत्री भन्छन्, विगत 3-4 महिनादेखि यता सिनियर महिला र पुरुष राष्ट्रिय क्रिकेट टोलीको खस्किएको प्रदर्शनका सम्बन्धमा मलाई प्रमुख छनौटकर्ता भनी सम्झी सामाजिक सञ्जाल र फोन मार्फत टोली छनौटका सम्बन्धमा विभिन्न टीका टिप्पणी भइरहेको प्रति गम्भीरतापूर्वक लिएर यस विषयमा सबैलाई स्पष्ट गराउन चाहन्छु कि म 2 जनवरी 2026 देखि उक्त जिम्मेवारीमा नरहेको र पदबाट राजीनामा दिइसकेको छु। छेत्री थप्छन्, नेपाल क्रिकेट सङ्घबाट यस विषयमा समाचार सम्प्रेषण नगरिँदा यस विषयका सम्बन्धमा अन्यलता भएकोमा आम समर्थकप्रति क्षमा चाहन्छु, उनले भनेका छन्। राजीनामा दिनुको कारण भने केही खुलाइएको छैन। छेत्री गत वर्षको साउनमा राष्ट्रिय महिला तथा पुरुष टोलीको प्रमुख छनौटकर्ताको रूपमा नियुक्त भएका थिए। क्यानले प्रमुख छनौटकर्तालाई वार्षिक 4,50,000 र छनौटकर्तालाई वार्षिक 4 लाख रुपियाँ प्रदान गर्दै आएको छ। तर छेत्रीले छनौटकर्ता नियुक्त भएको 5 महिना नपुग्दै राजीनामा दिएका थिए। छेत्रीले राजीनामा दिएको विषयमा यसअघि नै क्रिकेट वृत्तमा चर्चा हुने गरे पनि क्यानले अहिलेसम्म औपचारिक रूपमा कुनै जानकारी भने दिएको छैन। राष्ट्रिय टोलीमा पर्ने खेलाडीको छनौट गर्न प्रमुख जिम्मेवारी छनौट समितिको हुने गर्छ। क्यानले एक वर्ष अघि छेत्रीको संयोजकत्वमा युनिल श्रेष्ठ र मुर्तुजा हवारी सदस्य रहेको छनौट समिति बनाएको थियो। समितिले प्रशिक्षक स्टुअर्ट लसँगको समन्वयमा राष्ट्रिय टोलीका लागि खेलाडी छनौट गर्ने बताइएको थियो। तर छेत्रीले भने जिम्मेवारी पाएको 5 महिनामै राजीनामा दिएका थिए। यस विषयमा क्यानले औपचारिक रूपमा कुनै धारणा सार्वजनिक गरेको छैन। त्यस्तै गरी नेदरल्यान्ड्समा सम्पन्न श्रृङ्खलामा हारको मुख्य कारण ब्याटिङ र फिल्डिङ भएको नेपालका कप्तान रोहित पौडेलले बताएका छन्। आजको दोस्रो सामग्रीमा यसैसँग सम्बन्धित रहेर चर्चा गर्छौँ। नेदरल्यान्ड्समा सम्पन्न आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा नेपालले लगातार 4 खेल गुमाएपछि टोलीका कप्तान रोहित पौडेलले ब्याटिङ र फिल्डिङमा देखिएको कमजोरी नै असफलताको प्रमुख कारण रहेको स्वीकारेका छन्। श्रृङ्खलापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कप्तान पौडेलले टोलीले अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेकोमा निराशा व्यक्त गर्दै हारको प्रमुख जिम्मेवारी युरोपेली कन्डिसनलाई दिएर उम्कन नमिल्ने बताएका छन्। कन्डिसन एउटा कारण थियो, तर त्यसलाई मात्रै बहाना बनाउन मिल्दैन। हाम्रो ब्याटिङमा अपेक्षित इन्टेन्ट देखिएन, साथै हाम्रो स्तर अनुसारको फिल्डिङ पनि हुन सकेन। टोलीले नामिबियासँग 8 विकेट र 3 रनको हार बेहोरेको थियो भने नेदरल्यान्ड्ससँग 6 विकेट र 57 रनको हार बेहोरेको थियो। यो सँगै नेपालको 32 खेलबाट 24 अङ्क मात्र भएको छ। अर्को वर्ष दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियामा हुने एक दिवसीय विश्वकपको छनौटका रूपमा लिएको ग्लोबल क्वालिफायरमा सिधै स्थान बनाउने सुवर्ण मौका भने नेपालले गुमाएको छ। अब टोलीले ग्लोबल क्वालिफायर पुग्न प्लेअफ खेल्नुपर्ने हुन्छ। उनका अनुसार चारै खेलमा नेपालको ब्याटिङ कमजोर रह्यो भने फिल्डिङमा छुटेका महत्त्वपूर्ण क्याच र अवसरले पनि खेलको नतिजा प्रभावित बनायो। एक खेलमा 2-3 वटा क्याच छोड्दा त्यही ब्याटरले खेल जिताउन सक्छ, त्यसैले फिल्डिङले पनि ठूलो प्रभाव पार्छ, रोहित भन्छन्। पौडेलले युरोपेली विकेट र घरेलु कन्डिसन बीचको फरकमा टोलीले आफूलाई पर्याप्त रूपमा अनुकूल बनाउन नसकेको स्वीकार गरे। विशेष गरी विपक्षी टोलीले लगातार प्रयोग गरेको सर्ट बल रणनीतिलाई नेपाली ब्याटरले प्रभावकारी रूपमा सामना गर्न नसक्दा दबावमा परेको उनको भनाइरहेको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा चुनौती स्वीकार गरेर खेल्नुपर्छ। विपक्षी टोली पनि त्यही विकेटमा खेलिरहेको हुन्छ। सर्ट बललाई कसरी ट्याकल गर्ने भन्नेमा मानसिक रूपमा अझ बलियो हुन आवश्यक छ, रोहितले भनेका छन्। उनले पहिलो खेलमा राम्रो साझेदारी बने पनि महत्त्वपूर्ण छेडमा त्यसलाई ठूलो स्कोरमा रूपान्तरण गर्न नसक्दा खेल गुमाउनु परेको स्वीकार गरेका छन्। त्यो समयमा अवसर समात्न सकेको भए 210-220 रनसम्म पुर्याउन सक्थ्यौँ, जुन लक्ष्य पछ्याउन निकै कठिन हुने थियो, उनको विश्लेषण रहेको छ। त्यस्तै गरी श्रृङ्खलाको अन्तिम खेलमा प्रमुख लेग स्पिनर सन्दीप लामिछानेलाई बाहिर राख्ने निर्णयबारे पनि कप्तान पौडेलले प्रतिक्रिया दिएका छन्। उनले टोली संयोजनका कारण उक्त निर्णय लिनु परेको स्पष्ट पारे। सन्दीप हाम्रा मुख्य बलर हुन्, 7-8 वर्षदेखि निरन्तर टोलीमा लागिरहेका छन्। यस्ता खेलाडीलाई बाहिर राख्ने निर्णय निकै कठिन थियो, तर टोलीको संयोजनका कारण यस्तो निर्णय लिनु पर्यो, उनी भन्छन्। उनले खेलाडीहरूले टोलीको आवश्यकतालाई सकारात्मक रूपमा स्वीकार गरेको उल्लेख गर्दै व्यक्तिगत भन्दा टोलीको हित नै सबैभन्दा महत्त्वपूर्ण हुने बताएका छन्। नेदरल्यान्ड्स भ्रमणमा निराशाजनक प्रदर्शन गरेसँगै नेपालको लिग 2 को शीर्ष 4 स्थान बनाउने सम्भावना समाप्त भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अनुसार लिग 2 का शीर्ष 4मा रहने टोलीले सिधै ग्लोबल क्वालिफायरमा स्थान बनाउनेछन्। तर ग्लोबल क्वालिफायरमा स्थान बनाउने लक्ष्यसहित नेदरल्यान्ड्समा उडेको नेपाली टोली लगातारको हारले त्यो बाटो अन्त्य भएको हो। अब नेपालले सम्भवतः डिसेम्बर 2026मा आयोजना हुने ओडिआई विश्वकप क्वालिफायर प्लेअफ खेल्नुपर्ने अवस्था देखिएको छ। हालसम्मको अवस्थालाई हेर्ने हो भने विश्वकप क्वालिफायरका लागि सम्भावित टोलीमा West Indies, Ireland, America, Netherlands र स्कटल्यान्डको स्थान लगभग निश्चित देखिएको छ। बाँकी एक स्थानका लागि भने ओमान, नामिबिया र क्यानाडाबीच प्रतिस्पर्धा हुने सम्भावना छ। यसका अतिरिक्त क्वालिफायर प्लेअफबाट आउने 4 टोलीले पनि विश्वकप यात्राको सम्भावना जीवित राखेका छन्। लिग टूमा 5औंदेखि 8औं स्थानमा रहने टोली क्वालिफायर प्लेअफमा जानुपर्ने हुन्छ। अहिले यस स्थानमा नामिबिया, नेपाल, क्यानाडा र संयुक्त अरब इमिरेट्स रहेका छन्। नामिबियाको 32 खेलबाट 28 र नेपालको समान खेलबाट 24 अङ्क छ। क्यानाडाको 28 खेलबाट 24 अङ्क रहँदा 24 खेल खेलेको युए भने 14 अङ्कसहित तालिकाको पुछारमा रहेको छ। ग्लोबल क्वालिफायरबाट उत्कृष्ट प्रदर्शन गर्ने 4 टोलीले सन् 2027मा दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाले संयुक्त रूपमा आयोजना गर्ने एक दिवसीय विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। तर नेपालका लागि अहिलेको प्राथमिकता विश्वकप छनौटको दौडभन्दा पनि आफ्नो ओडिआई मान्यता जोगाउनु नै मुख्य बनेको छ। क्वालिफायर प्लेअफ खेल्नुपर्ने अवस्था निश्चित भएसँगै नेपाली टोलीको लक्ष्य पनि परिवर्तन भएको छ। अब लिग टूको अन्तिम श्रृङ्खलामा शीर्ष 6 भित्र रहँदै एक दिवसीय मान्यता कायम राख्नु नै नेपालको मुख्य उद्देश्य हुनेछ। पौडेलले अब ओमान भ्रमणमा उत्कृष्ट प्रदर्शन गर्दै ओडिआई मान्यता जोगाउने लक्ष्य रहेको बताएका छन्। यी 4 हारले असर त पर्छ नै, 2 खेल जित्न सकेको भए अवस्था फरक हुन सक्थ्यो। अब बाँकी खेलमा राम्रो नतिजा निकालेर ओडिआई स्टाटस जोगाउन चाहन्छौँ, उनी भन्छन्। नेपाली समर्थकप्रति आभार व्यक्त गर्दै उनले टोली र समर्थक दुवै निराश भएको भन्दै आगामी श्रृङ्खलामा सुधारिएको प्रदर्शन गर्ने प्रतिबद्धता जनाएका छन्। त्यसो त नेपालको अब उपयुक्त बाटो के हुन सक्छ त, यसको विषयमा हामी चर्चा गर्छौँ। नेदरल्यान्ड्स भ्रमणले नेपालको कमजोरी स्पष्ट देखाइदिएको छ। विदेशी कन्डिसनमा अझ राम्रो तयारी, सर्ट बल विरुद्धको अभ्यास, स्ट्राइक रोटेसन, सकारात्मक ब्याटिङ मानसिकता, फिल्डिङमा पुराना स्तर फर्काउने र उपयुक्त टिम कम्बिनेसन बनाउने काम अब नेपाली टोलीका लागि विकल्प होइन, आवश्यकता बनेको छ। कप्तान रोहित पौडेल पनि आगामी श्रृङ्खला अघि तयारी सुधार गर्नुपर्नेमा जोड दिन्छन्। अझ राम्रो तयारी गर्न सकिन्थ्यो, आउने टुरहरूमा त्यसका लागि काम गर्नुपर्छ। सर्ट बल कसरी खेल्ने, विदेशी कन्डिसनमा कसरी एडजस्ट गर्ने र मानसिक रूपमा कसरी बलियो बन्ने भन्नेमा सुधार गर्नुपर्छ, उनी भन्छन्। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवालले पनि तयारी र घरेलु संरचनामा अझ व्यापक सुधार गर्नुपर्ने कुरा औँल्याउँछन्। डोमेस्टिक सेटअप अझै राम्रो बनाउँदै लैजानुपर्छ। हालका लागि अब बाँकी खेलमा कसरी राम्रो गर्न सकिन्छ त्यही अनुसार सुधार त गर्नै पर्छ, अग्रवाल भन्छन्। नेदरल्यान्ड्स भ्रमण नेपाली क्रिकेटका लागि एउटा कडा चेतावनी बनेको छ। अब प्रश्न 4 खेलमा हार्नु मात्र होइन, ती हारबाट सिकेर अक्टोबरको निर्णायक श्रृङ्खला अघि आफूलाई कति बदल्न सकिन्छ भन्ने हो। किनभने त्यसपछिका 4 खेलले नेपालको अर्को 4 वर्षको ओडिआई यात्राको दिशा तय गर्नेछ। अक्टोबरको उक्त श्रृङ्खला अघि नेपालले अस्ट्रेलियामा गएर टप एन्ड T20 series खेल्ने तालिका छ। T20 खेलेपछि त्यस फर्म्याटबाट ओडिआईमा लय कायम बनाउन नेपालसम्म अर्को चुनौती पनि रहनेछ। त्यस्तै गरी आजको अर्को प्रसङ्गमा अन्तर्राष्ट्रिय क्रिकेट वरीयतामा नेपालका खेलाडीहरूको कसको कुन स्थान रह्यो त्यसको विषयमा हामी चर्चा गर्छौँ। हालै सम्पन्न आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्स र नामिबिया सम्मिलित श्रृङ्खलामा नेपाली टोली चारै खेलमा पराजित हुँदा त्यसको असर खेलाडीको वरीयतामा समेत स्पष्ट रूपमा देखिएको छ। बिहिबार अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एक दिवसीय अन्तर्राष्ट्रिय ताजा वरीयता सार्वजनिक गरेको थियो। त्यसमा सबैभन्दा बढी असर स्पिनर सन्दीप लामिछानेको वरीयतामा परेको छ। बलिङतर्फ सन्दीपको वरीयता 13 स्थान खस्किएको छ। उनको वरीयता 45औं स्थान कायम भएको छ। उनी यसअघि 32औं स्थानमा रहेका थिए। करण केसी, ललित राजवंशी र दिपेन्द्र सिंह एरीको बलिङ वरीयता भने सुधारिएको छ। ललितले 2 स्थान सुधार गर्दै 46औं स्थानमा छन्। दिपेन्द्रको वरीयता 10 स्थान सुधार भएको छ। उनी 69औं स्थानमा पुगेका छन्। ब्याटिङ वरीयतामा आसिफ शेख 2 स्थान तल झरेका छन्, अर्थात् 78औं स्थानमा पुगेका छन्। ओपनर कुशल भुर्तेल भने ब्याटिङको 100 स्थानभित्र पनि पर्न सकेनन्। दिपेन्द्र र गुलसन झाको भने ब्याटिङ वरीयतामा सुधार आएको छ। दिपेन्द्र 7 स्थान उक्लिँदै 88औंमा छन्। गुलसन 5 स्थान उक्लँदै 97औं स्थानमा रहेका छन्। अलराउन्डर वरीयतामा सन्दीप लामिछाने 59औं स्थानबाट तल खस्किएर 72औंमा पुगेका छन्। दिपेन्द्र सिंह एरीले अलराउन्डर वरीयतामा 3 स्थान सुधार गरेका छन्। यसमा उनी 18औं स्थानमा उक्लिएका छन्। करण केसीले पनि 6 स्थान सुधार गर्दै 82औंमा उक्लिएका छन्। ललित राजवंशी 4 स्थान झर्दै 69औं स्थानमा पुगेका छन्। गुलसन झाले 1 स्थान सुधार गर्दै 74मा छन्। सोमपाल कामी पनि 1 स्थान सुधार गर्दै 97औं स्थानमा उक्लिएका छन्। गुलसन झा ब्याटिङमा 5 स्थानमा उक्लँदै 97औं स्थानमा आएका छन् र टप 100 भित्र पर्न पनि सफल भए। अलराउन्डर वरीयतामा उनी 1 स्थान उक्लँदै 74 स्थानमा पुगेका छन्। ब्याटिङमा आसिफ शेख 2 स्थान तल झर्दै 78औं स्थानमा रहेका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। नमस्कार।